ठ्याक्क भन्नुहोस्। अब तपाईँको आफ्नै मामा भएको नाताले तपाईँ दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई भन्दै हुनुहुन्छ। उहाँले छ सातजना फेरि अब छ सातजना सांसदहरूको चाहिँ पद फेरि खाँदै हुनुहुन्छ दुर्गा प्रसाईजीले।
मैले दुर्गा प्रसाई मैले भनिसकेँ, उहाँको नाम नल्याओ, तिमीहरू खालि दुर्गा प्रसाई मामा मामा नभन।
अब त्यसमा तपाईँले सपोर्ट गरिरहने
मैले तपाईँलाई के भनिरहेको छु, हिजोको केसमा रवि लामिछानेको अहिलेको केस सोद्धा पनि मैले के भने, त दुर्गा प्रसाईको साँचो थिएन भने त रवि लामिछानेज्यूले थपक्क आएर त्यहाँ सबै मिडियालाई अगाडि आएर मैले खारेज गर्दै भन्नुभयो, त्यो कुरा सत्य थियो नि त। भने दुर्गा प्रसाईले त एक किसिम, दुर्गा प्रसाईले त एउटा व्यक्तिले अर्का व्यक्तिलाई लडाउँदैन, रवि लामिछानेलाई उहाँले लडाउन खोज्नुहुन्थ्यो त रवि लामिछाने दरिलो बस्नु पर्यो नि त। हाँ, त रवि लामिछानेले दुर्गा प्रसाईलाई लडाउन खोज्नुहुन्छ, दुर्गा प्रसाई कडा हुनु पर्यो। ए परेका मान्छे पछाडि लिएर हिँडेन, तिनै चोर तिनै डाका मात्रै लिएर हिँड न तिमीहरूलाई तिनैले हेर बर्बाद खरानी जनतालाई हेर, जनतालाई गर्छु भनेर आएपछि खालि तिनै झोलेहरूलाई गाडी तिनीहरूलाई साला पसिना चुहाएर त्यो भाषणमा आएर 500 रुपियाँ टिकट काटेर आएर तिमीहरूको त्यो भाषण हेर्न जान्छ।
तर दुर्गा प्रसाईको नियत ठिक छैन भन्ने कुरा भयो नि त।
तिनै तिमीहरूका पछाडिका एसी गाडीमा चल्ने कुखुराका फिला खाने मात्रै हिरो हुने ती जनतालाई तिमीहरूले अब हेरेनौ भने तिमीहरू युवा होइन। अब तिमीहरूलाई याद गर, चुनाव भयो भने भोटै कोही दिने त तिमीले ए परेर फिर्केर तिमीहरू वापिसी जानुपर्छ। तिमीहरूलाई कसैले भोट दिँदैन र कुनै पार्टी नै मान्दैनौ, कुनै पार्टी पनि छैन यहाँनिर। यी सबै लुट्न र चोर्न मात्रै आएका हुन्, यी लुटेरा यी विदेशीका दलालहरू हुन्। यहाँ दुर्गा प्रसाई रवि लामिछाने नभन, जसले गल्ती गर्छ तिमीहरू मेरो अगाडि आओ र मलाई लिएर जाओ। गल्ती गरेको छ देश, यो मेरो नेपाल आमा र 3 करोड मेरा दाजुभाइ दिदीबहिनीको लागि कसैले नराम्रो सोच्छ भने तिमीहरू आओ, दुर्गा प्रसाईकै कुरा लिएर आओ। तिमीहरू मामा मामा भन्दैछौ, बिर्तामोडको मुक्ति चोकमा लगेर छ नि मेरो मामालाई मैले कारबाही गर्नुभन्दा अगाडि अघि स्यालेन्डर गरिसकेको हुन्छ।
दुर्गा प्रसाईको एउटा अभियान भनेको के हो?
यो अभियान चलाइरहेछ नि दुर्गा प्रसाईले, यो चाहिँ के हो, के हो यो?
अभियान राम्रो हो, तिमीहरू हामी हिरा बनाउन खोजेको उहाँले स्वास्थ्यमा विदेश नपठाओ, मेरा छोरी चेलीहरूलाई मेडिसिन यहीँ पढाउँ, मेरा दाजुभाइहरूलाई यहीँ राखौँ, हामी उनीहरूलाई विदेश नपठाउँ, हाम्रा छोरी चेलीहरू नबेचौँ, स्वास्थ्य यहीँ गरौँ, यति राम्रो देश छ, मेरा जनताहरूलाई लुटेर अरे भाइ दुर्गा प्रसाईसँग के को कमी थियो?
दुर्गा, मेरो कुरा सुन्नु न, कुरा पनि सुन्नु न। दुर्गा
पसिना काटेर यो घाममा हिँड्न जरुरी थिएन नि त उहाँ।
पैसाले उहाँलाई पुगिसक्यो, अब चाहिँ जनता जनता लडाएर त्यो दुनियाँ वाहियात अभियान चलाएर उहाँ चाहिँ देश चलाउँछु भन्नु खोज्नु भयो उहाँले।
होइन होइन, सुन न, तिमीहरूले कुनै दिन सोध्छौ दुर्गा प्रसाईले राजामा ल्याउनु भयो, राजा हुँ भन्नुहुन्छ, एकछिनमा छोडे भन्छौ। तिमीहरू दुर्गा प्रसाईले ल्याएको अभियान कस्तो? मैले के भनेको थिएँ सुरुदेखि नै, काँकरभिट्टामा राजालाई लाग्दा पनि तिमीहरूले यहीँ ल्याएर मलाई सोधेका थियौ दुर्गा प्रसाई राजावादी हो, दुर्गा प्रसाईले राजा ल्याउनुहुन्छ भनेर भन्दा म उहाँसँगै इन्टरभ्यू गर्न तिमीहरूलाई लिएर पुगेको थिएँ। र दोस्रो कुरा, दुर्गा प्रसाईले राजा ल्याउँ कहिले भन्नुभएको छैन। ए राजा तिमी पनि आऊ हामीसँग हिँड,
त्यत्रो ऋण लागेका त्यो त दुई पीडितहरूको लागि चाहिँ न्याय दिन्छु भनेर हिँड्नु भयो उहाँ।
तिमीहरूलाई हटायौँ, राजालाई सुन न, राजालाई हटाएर महाराजालाई ल्यायौँ। सुन न, अभियान म भन्दैछु, महाराजाले झन् लुटेर खाए, अब फेरि महाराजालाई घिसेरेर गाउँ, ए राजा आऊ मसँग हिँड, दियो बालेको छु भने।
अरूलाई छोडिदिउ मलाई चाहिँ ल्याऊ भन्नु खोज्नु भयो उहाँले।
त्यो दिन रवि लामिछानेले जाँदा के हुन्थ्यो? त्यो दिन गगन थापाले जाँदा के? त्यो ज्योति त सबैको लागि बालेको होला दुर्गा प्रसाईले भने। यहाँ तिमीहरूलाई थाहा छैन, युवा युवा भिडाउने यहाँ यिनै बुढाहरू हुन्। हाँगो रुख एउटै छ, हाँगा फैलेका छन्, तिनै हाँगामा अहिले कलियुगमा कुनैमा लिची पर्न थाले, कुनैमा आँप फल, अब एउटै रुखमा 3 आइटम फल फल्न थाले।
यहाँ सुन्नुहोस् न, जनताले के भनेका छन् भने,
तिमीहरूका यी मिडियाले मलाई युवाको बेइज्जत गर्न खोजे पनि म जाने त तिमीहरू सुड्डाहरूसँगै हो। तिमीहरूको त मैले छ नि आन्द्रा भुँडी छ नि,
जनताले चाहिँ के भनिरहेका छन् भने नि, एउटा सुन्नुहोस् सुन्नुहोस् न,
जनताले त यिनीहरूको भुँडी फुटाउनु रवि दाई, यिनीहरूलाई नछोड्नु, तपाईँ बोल्नु भनेका छन् मलाई।
मेरो कुरो सुन्नु। जनताले के भनेका छन् भने दुर्गा प्रसाईले जुन एउटा अभियान चलाइरहेका छन् होइन, एउटा मानव बचाउ भन्ने अभियान जस्तो समथिङ के छ होइन, एउटा उहाँले एउटा नेतृत्व गरिराख्नु भएको छ त्यो संस्थाको, हो कि होइन?
हजुर हजुर हजुर,
उहाँले भन्दै हुनुहुन्छ वित्तीय संस्थाले दुनियाँ दुखी गरिबलाई झनै मार्यो, धन सम्पत्ति लुटिरहेछ भनेर भन्दै हुनुहुन्छ होइन।
लुटेकै छन् नि, खाएका छन् त।
तर उहाँले चाहिँ एउटा उहाँ आफू नै सही छैन, त्यो पीडितहरूलाई उहाँले कसरी न्याय दिन्छ? उहाँ नै ऋणले चुर्लुम्म डुबेको व्यक्ति हो भनेको छ नि त जनताको।
उहाँको ऋण मार्केटमा ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कमा 5-6 अरब छ। 5-6 अरबको हाम्रो 1 करोडको जग्गा राख्दाखेरि तिमी हामीलाई ब्याङ्कमा गयो भने 20 लाख रुपियाँ दिन्छ भने मेरो मामा दुर्गा प्रसाई जो व्यवसायीलाई 7 अरब दिँदा त उसले त 85 अरबको सम्पत्ति राखेको होला राज्यले भाइ। दुर्गा प्रसाईले त मेरो ऋण मिना गर भनेको होइन। दुर्गा प्रसाईले जो 20 लाखदेखि तलको व्यक्तिहरू छ हो
अभियान नै भने त्यही नै देखियो नि त, एउटा आफ्नो पनि ऋण मिना गर्नलाई उहाँले अभियान चलाएको देखियो नि त।
त्यो भनेको छ भने तिमीहरू प्रुफ ल्याऊ न त, म भनिदिन्छु।
उहाँले कहिलेसम्म गर्न सक्नुहुन्छ? ल भनिदिनुहोस्, ठ्याक्क भनिदिनुहोस्, उहाँले कहिलेसम्म त्यो जनताहरूलाई पीडितहरूलाई न्याय दिलाउनुहुन्छ?
कुनै रेकर्ड छ उहाँको?
ल ठ्याक्क भनिदिनुहोस्।
म भनिदिन्छु, जबसम्म देश बन्दैन, जबसम्म उहाँले सोचेको पुरा हुँदैन, जबसम्म
उहाँले सोचेको पुरा हुनलाई त उनीहरू मरिसक्छन्, बुझ्नुभयो नि? यो पुस्तामा हुँदैन नि त।
यिनीहरूलाई त मार्ने त हो त।
यो पुस्तामा भनेपछि दुर्गा प्रसाईले न्याय दिन सक्नुहुन्न।
यहाँ सुन, सबै युवाहरू बाटामा आउनुको कारण के हो भने यिनै बुढालाई घिसरेर तल ल्याऊ अनि ती जुन
मलाई सपोर्ट गर, मलाई माथि लैजाऊ, म माथि पुगेपछि मात्रै म तिमीहरूको ऋण मिना गरिदिन्छु, दुर्गा प्रसाईको भनाइ।
त्यो मलाई थाहा छैन अहिलेसम्म भनेको मैले।
अहिले तपाईँले भन्नु खोज्नु भएको के त?
सुन न, मैले भनेर दुर्गा प्रसाई उहाँ राजा हुने हुन् र जनता दुर्गा प्रसाईले त
जनतालाई किन भ्रममा पार्दैछन् दुर्गा प्रसाईले भन्नु खोजे?
जनता भ्रममा परेका छन् भने भोटै दिन नजाने, दुर्गा प्रसाईका पछि नै नकुद्ने, किन कुदिराखेका छन् त?
खोइ खासै मान्छे पनि त देखिरहेको छैन नि दुर्गा प्रसाईको पूर्वबाट खासै मान्छे पनि त देखिरहेको छैन नि।
म भनिरह, अरे यहाँ सुन, म तिम्रो मजाले दे. अरे भाइ, एउटा गाउँ गाउँमा जाँदा तिमी भन, 2 करोड 80 लाख जनसङ्ख्यामा 1.5 करोड त विदेश छन्। यहाँ भएका आदि सबै विदेशीका दलाली र विदेशी नागरिकहरू, जस्तो रवि लामिछानेको नागरिकता खोजे नि, अब यी भातमाराको नागरिकता र पासपोर्ट खोज्छन्, यी जेल जान्छन्। यहाँ सुन, दुर्गा प्रसाई तिमी हामी यो टुवाटो तिमीले गर्ने, म गर प्रधानमन्त्री लाइसेन्स देखाउनुहोस् तपाईँको भन्ने, कसलाई चाहियो मलाई दुर्गा प्रसाई?
कसले खोज्ने? दुर्गा प्रसाईले खोज्ने? ए तपाईँ यो टुवाटोमा बोले जस्तो हुँदैन नि हजुर, हुँदैन नि।
किन हुँदैन? म चाहिँ अहिले हिँड न, मलाई बोकेर हिँड कसकामा तिमी
खोइ त तपाईँ एउटा दुर्गा प्रसाईको एकदम दाहिने हात जस्तो मान्छे, एउटा भान्जा जस्तो मान्छे
कसरी? अरे अनि मेरो दाहिने हात यहीँ छ त, कसरी दाहिने हात उसको?
मानौ न, होइन भान्जा हो नि त तपाईँ, हो कि होइन?
म भान्जा हो, नातामा भान्जा हो।
तर दुर्गा प्रसाईले त अत्याचार नै अति नै गर्नुभयो भनाइ छ नि त यहाँ जनताहरूको।
हजुर, त भनाइ होइन, जस्तो रवि लामिछानेज्यूको जस्तो, सुन्नु न
एउटा केही गर्छु भनेर एउटा जागेर आएको युवालाई खुट्टा तान्न खोज्ने दुर्गा प्रसाई होइन?
सुन्नु न सुन्नु न, प्रचण्ड ज्यानमारा भनेर मुद्दा हालियो, रवि लामिछानेको ऊ खारेज भयो। त्यस्तै उहाँको प्रुफहरू ल्याएर उहाँलाई पनि त्यो गरेर अनि प्रुफ आयो भने म बोल्छु नि त, अहिले प्रुफै छैन क्या।
अब दुर्गा प्रसाईको पनि केही दुर्गा प्रसाईको केही टेपहरू बाहिर आउँदैछ अरे भन्ने कुरो हामीले सुनिरहेको छौँ, के हो सत्य तथ्य?
आयो आयो भने त जस्तो ह्यान्ड्सफ्री भयो नि अस्ति दुर्गा प्रसाईको, त्यस्तै अर्काको पनि ह्यान्ड्सफ्री भएर म तिमीहरूका यो टुवाटो अगाडि आइहाल्छु नि, नडराऊ न दाइ छैया। तिमीहरू समाचार मात्रै लिएर कोब्रा हानिदिन्छु यिनीहरूलाई। यहाँ मामा दाजु भाइ काका काकी ओली प्रचण्डे ए सबलाई छ नि, सबलाई खरानी बनाउन अब जमिन फाडेर छ नि जङ्गबहादुरहरू। त्यहाँ हेर न, ज्ञानेन्द्र साईले त कुन दिन तिमीहरूले यो समाचार लिएर यहीँ आउँछौ, ज्ञानेन्द्र साईज्यूले टेबल फ्याँकेर प्रचण्ड प्रधानमन्त्रीका टाउकामा लाग्यो अरे भनेर तिमीहरू यहीँ लिएर आउँछौ।
ल म तपाईँलाई एउटा क्वेसन, तपाईँलाई एउटा क्वेसन,
याद गर, जङ्गबहादुर आउँदैछन्, तिमीहरूका पनि राम्रा दिन आउँछन्, हाम्रा पनि छोराछोरीले पढ्न पाउँछन्, हामी पनि यही देशमा खेल्न पाउँछौँ, हाम्रो पनि त्यति नै अधिकार छ जति पर्दा। ए
म एकैछिन अब एउटा तपाईँलाई एउटा क्वेसन।
तिमीहरू त्यहाँको चाहिँ कुरा सुन न, ती बुढाहरूको सोध न यार।
ल ल ल दुर्गा प्रसाई पनि एउटा लाचारितापनमा एउटा राजनीतिकमा आउनलाई जनताहरूलाई केही भ्रममा पारिराख्नु भएको छ है।
ठिक छ, मैले भनिदिएको छ त, भ्रममा नपार फेरि रोडमा ल्याइदेलान् भनेको छ त।
एउटा रवि लामिछाने, रवि लामिछाने एउटा केही गर्छु भनेर एउटा जनताहरूलाई पनि केही थोरै पनि विश्वास दिलाएर अगाडि बढिराख्नु भएको छ। तपाईँ कसको सपोर्ट, रवि के अरे रवि लामिछानेको कि उता दुर्गा प्रसाईको?
सुन्नु, अब तपाईँले मलाई आज कहिल्यै कुनै मिडियाले नसोधेको प्रश्न सोध्नुभयो, म यही कुरा भन्दै थिएँ। सुन्नु है, यी भोट माग्ने बेलामा चाहिँ नि पुरा सानो भएर म जनताको लागि गर्छु, म यहाँबाट बाटो हिँडाइदिन्छु भन्छन् नि, भन्छन् कि भन्दैनन्? जसरी भोट मागेर उहाँ पुग्छन् नि, उहाँ जाने बित्तिकै त्यो संविधानको किताब के गर्छन् थाहा छ? यसरी कुल्चिन्छन्। अब म तपाईँहरूलाई के भन्दैछु भने यिनीहरूलाई हिरो बनाउने पनि जनतै हुन् र जिरो बनाउने पनि जनता हुन्। यहाँ दुर्गा, मैले बारम्बार भन्दैछु, मेरो मामा मामा भन्छौ नि, सुन, दुर्गा प्रसाईज्यू अगर त्यहाँ स्टेजमा राखेर रोड तताएर तपाईँले कुनै कुरा जनतालाई झुट बोल्नु हुँदैछ भने दुर्गा प्रसाईलाई पनि माफ हुँदैन र तिमीलाई पनि हुँदैन, मलाई अब भनेको काहीँ माफ हुँदैन। जनता धेरै बुझ्ने भएका छन्।
रविजी तपाईँले प्रश्न बरोबर सुन्नुभयो?
जनता जब हाम्रो खुनै छैन शरीरमा भने
रविजी
तपाईँ मेन पोइन्टमा आउनुहोस् न, पोइन्टमा आउनुहोस्।
तपाईँ को पक्षमा, दुर्गाको पक्षमा कि रविको पक्षमा?
हामीले क्वेसन के गर्यौँ तपाईँ
ठ्याक्कै एउटा कुरो भन्नुहोस्।
म कसैको पनि पक्षमा होइन।
अलि
तपाईँले कसैलाई पनि नरोज्ने?
अब तिमीहरूले सोध, तिमीहरू यहीँबाट पक्ष बुझ्छौ। रवि लामिछानेले चुनाव जित्छ कि जित्दैन, मेरो पक्ष सोध के हो, यहीँ जितिहाल्छ, सुनिहाल्छौ नि तिमीहरूले।
त्यो रवि लामिछानेले यो पालि चुनाव जित्छन् त्यो सबैलाई थाहा छ।
हो, भने म कसको पक्ष भएँ? रवि लामिछानेको पक्ष भएँ। रवि लामिछाने
ए भनेको जसले आगो बालिरहेछ अथवा जो अलि माथि छ उसको पक्षमा तपाईँ भइदिने।
अहिलेसम्म त दुर्गा प्रसाईले आगो बालिराखेको छ भन्थ्यौ त तिमीहरू, फेरि अहिले रवि लामिछानेले आगो बालिरहेछ भनिरहेछौ।
नै दुर्गा प्रसाईले रविको पार्टीभित्र आगो बालिदिए, दुर्गा प्रसाईले रविको पार्टीभित्र आगो बालिदिए, तर रविले जनताको माझमा आफ्नो क्रेजको आगो
हामीले भनेको होइन, जनताको भनाइ हो यो। तर हाम्रो
सुन, दुर्गा प्रसाईले र रवि लामिछानेको दुईजनाको तिमीहरूले कुरा गर्नु पर्दाखेरि जसले राम्रो काम गर्छ म त्यसैको प्रसङ्ग गर्छ, जसले राम्रो काम गर्दैन त्यसैको बुराइ गर्छ।
बालिरहेछ। ल ठिक छ, अब ठ्याक्क अन्तिम प्रश्नको रूपमा लिनुहोस् यसलाई।
मामा काका है, अब मामाले गलत गर्छ राम्रो भन्, अर्काले राम्रो, मेरो मामाले गलत गरेका दिन त ए गुन्द्रुके मिडिया हो, त्यो दिन त कोही जानु पर्दैन, मै जान्छु अगाडि, पशुपतिनाथ कसम।
सुन्नुहोस्, अब बालेन
तिमीहरूले प्रुफ लिएर आओ, जनताले मलाई नै यो कुरा दिउन्। हेर हाम्रो खानदानमा र सुन, हाम्रो खानदानमा ए सुन, हाम्रो खानदानमा र ए सुन, मेरो खानदान र मेरो कुलमा सुन, मेरो खानदानमा मेरो कुलमा र मेरो गीतामा यो लेखिएको छैन माफ गर अपराधीलाई भनेर।
अब त्यो एउटा कुरो पहिला सुन्नुहोस्, तपाईँले गुन्द्रुके मिडिया चाहिँ कसलाई भन्नु, तपाईँले गुन्द्रुके मिडिया चाहिँ कसलाई भन्नु, त्यो सुन, त्यो भन्नुहोस् पहिला, गुन्द्रुके मिडिया कसलाई भन्नु?
बुझ्यौ कि बुझेनौ तिमीहरूले?
तपाईँले त्यो छोडिदिनुहोस्, म उत्तर सुन्न चाहिने पुरा।
आगो लगाइदिन्छु त्यो दिन, पागल हुन्छौ तिमीहरू।
गुन्द्रुके मिडिया कसलाई भन्नुभयो, किन भन्नुभयो? गुन्द्रुके मिडिया कसलाई भन्नुभयो, किन भन्नुभयो?
गुन्द्रुके मिडिया छ नि त त्यहाँ, अनि झोले पुरा बिकेउमा जाने, जे पायो त्यही निकालिदिने, पैसा दियो भने लिने, खोइ तिमीहरू त पैसा पनि लिँदैनौ त। गुन्द्रुके मिडिया तिनीहरूलाई भनेको मैले, जस्ता झोले नेता जस्तै छैनन्, युट्युबलाई दबाउन खोज्ने छैनन् गुन्द्रुके। तिमीहरू पछि नहट, ट्याप्राई पछाडि नराख गुन्द्रुके मिडिया।
तपाईँले गुन्द्रुके मिडिया भनेर भन्नुभयो नि, जुन तपाईँको मामाले जुन एउटा अडियो रेकर्ड बाहिर ल्याइदिनु भयो है, त्यही गुन्द्रुके मिडियालाई किनेर त्यो अडियो रेकर्ड बाहिर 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 प्रकाशन भयो हो?
हजुर हजुर, तिमीहरूलाई मैले गुन्द्रुके मिडिया, ए यहाँ सुन, यहाँ सुन, ए गुन्द्रुके मिडिया, ढोगी जोगी, ढोगी माता, ढोगी नेता, झोले नेता, यी सबैको क्रिया पार्न आएको म।
त्यसको एन्सर दिनुहोस् न। मैले के सोधेँ तपाईँले?
के सोध्यौ तिमीले?
तपाईँले गुन्द्रुके मिडिया छन् भनेर भन्नुभयो है, गुन्द्रुके मिडिया भनेर कसले र कसरी चिन्ने, ल ठ्याक्कै भनिदिनुहोस् पहिला।
जो बिकाउ हुन्छ, जुन मिडिया बिकाउ हुन्छ,
जुन तपाईँको मामाले र के अरे दुर्गा प्रसाईले जुन मिडियालाई किनेर अडियो टेप बाहिर निकाल्नु भयो उसलाई चाहिँ भन्नुभयो
हजुर, त्यो कुन मिडिया हो त? ल्याऊ न त्यो मिडिया। हजुर, kapurkot.com त उसले त सत्य निकालिदियो त, त्यो रेकर्ड त ठिक रहेछ त, मैले किन उसलाई
Kapoor board.com, Kapoor board
आखिर किनेकै त रहेछ नि त भन्ने कुरा निक्लियो नि।
किन
नकिने अन्य मिडियामा किन आएन, उसकै मिडियामा मात्र आयो नि त।
होइन, बिकाउ मिडिया छन्, गुन्द्रुके मिडिया, काम नलाग्ने बेचती मिडिया, नेताका मात्रै मिडिया छन् यहाँ, जनताका त तिमीहरू हौ। त्यही हटाउन त दुर्गा प्रसाईले भन्नुभयो कि साना युट्युबरलाई दबाउन ठुला ह्या परेर हाँसे, तिमीहरू अगाडि बढ म छु भनेका छन् त, ती बिकाउ मिडिया हुन्। तिमीहरूले यो कुरा जस्तो रवि लामिछानेको हिजो इन्टरभ्यूमा गएका थिए नि, त्यहाँ ब्ल्याकमेल गर्न पनि गएका थिए मिडिया, यिनै मन्त्री नेताका मिडियाहरू। तिमीहरूले बुझ्यौ नि, उल्टा सिधा भन्नलाई सत्य चाहिँ तिमीहरूकै मिडियाबाट मात्रै देखिन्छ क्या।
हुन्छ, अब अन्त्यमा काठमाडौँका मेयर बालेन शाह, अन्त्यमा सुन्नुहोस्, अब
युट्युबर हो, तिमीहरूलाई मिडिया कसैले भन्दैन, तिमीहरूलाई हेपेका छन्, तिमीहरूलाई युट्युबर भन्छन्, उनीहरू हुन् मिडिया, उनीहरू हुन् ठुला, उनीहरू हुन् प्रचण्डका, उनीहरू हुन् गृहमन्त्रीका डाँकाहरू यिनीहरूका।
अन्त्यमा भयो के, अब अन्त्यमा सुन्नुहोस्,
अझ त छ नि यो बिबिसीलाई त म नि यो धरतीबाट निकालिदिनु पर्ने यो बिबिसी मिडियालाई त। यो मिडियाको त मोदीले क्रिया पार्दैछ, यो मिडिया गएको दिन छ नि मलाई आनन्द हुन्छ, WHO जस्तै हो क्या यो मिडिया।
अब अन्त्यमा बालेन शाह काठमाडौँका मेयरले गरिरहेको यो पछिल्लो क्रियाकलापलाई के भन्नुहुन्छ?
यो अर्को नमस्कार, उता अर्कोमा ल्याउ न यो, अब यत्रो युवा दुर्गा किन एउटा मिसाइदिन्छ त। बालेन शाहको विषय अब उता आउँछ क्या।
अब इन्डिङ त गर्नु पऱ्यो नि, परेन
हो, अब अर्को मिडियालाई लिन्छ नि त, नमस्कार भनिसक्नु भयो त।
होइन? त्यसरी भन्नु, हामीले इन्डिङ गर्नु पऱ्यो नि।
मेरो प्रसङ्ग पनि गर त्यसो भने, तिमीले मेरो प्रशंसा गर्यौ खालि मुजी।